मानिसहरू धेरै बोलेकै कारण पनि विवादमा आउने गर्छन्। आज तपाईहरुलाई म तीनवटा उपाय बताउँदैछु, भिडियोलाई पुरा सुन्नुहोस्। चुप लाग्ने अभ्यास। धेरै बोल्ने बानीबाट छुटकाराका लागि चुप लाग्न थाल्नुहोस्। कुनै विषयमा तपाईँको विचार मागियो भने कम शब्दमा आफ्नो कुरा राख्ने कोसिस गर्नुहोस्। सुरुमा त तपाईँलाई अलि गाह्रै पर्छ, तर बिस्तारै तपाईँ यसमा अभ्यस्त हुनुहुनेछ। सुन्न थाल्नुहोस्। धेरै बोल्ने धुनमा तपाईँले अर्काको कुरा सुन्ने आवश्यकता नै ठान्नुहुन्न थियो पहिला। अर्कालाई कुरा राख्न पर्याप्त अवसर दिनुहोस्। चुप लागेर अर्काको कुरा सुन्ने बानी बसाल्नुहोस्। त्यसपछि तपाईँले अर्को व्यक्तिको कुराको महत्त्व थाहा पाउनुहुन्छ। यसबाट तपाईँमा संयमको गुण पनि विकसित हुन थाल्छ र तपाईँलाई फाइदा हुन्छ। बहस गर्न रोक्नुहोस्। कुराकानीको सामान्य माहौलमा तपाईँ कम बोल्न सफल भए पनि कुनै मुद्दामा असहमति हुनासाथ बहस गर्नका लागि आफैलाई रोक्न सक्नुहुन्न। यस्तो अवस्थामा संयम कायम राख्नुहोस् र हरेक साना ठुला कुरालाई बढाइचढाइ गर्नुभन्दा धैर्यका साथ सुन्नुहोस् र सीमित शब्दमा कुरा राख्नुहोस्।